केही भएको छैन, केही भएको छैन। लाइनसँग है, लाइनसँग।
कहाँ?
अभी नहीं।
म पनि त जस्तो हो।
फराकिलो फराकिलो।
लाइनमा हिँड्न।
Hi guys.
भाइ तेरो काठ खसिगयो त।
लाइन यता छ, उता जान्छ।
अहिले नगराउँदै।
किन कस्तो गर्छ झन् मिलेर गयो रे, मिलेर। Keep loving, है guys.
हाइवेबाट स्टोरी।
अलि हाँस कि।
तिमीलाई कहाँ हाँसो लाग्छ?
खै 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 खै, एक मिनट एक मिनट, यहाँ यता यता साइडबाट होइन। खै सर, खै खै। म्याडम, पानी दिनु, पानी पानी दिनुहोस् कि तिनीहरूलाई पानी मागिरह।
बाइकमा हावा त नै।
हामीले भाइरा थियौँ मुन्डीले गाउने बेला।
किन त छिर्नु पर्यो?
अटा थियो।
के जात भरे यो?
यता आएर हाम्रो चाहिँ व्हाइटमा। मेरो झन्डा जस्तो भइसक्यो, बाई बाई।
यहाँ नधक्का हो, यहाँ नधक्का।
भिन्डी उतै जाऊ।
क्यामेरा।
स्कुल जाँदा बित्तिकै छुट्टी हो।
सर्भिसले जिते।
कतिसम्म?
ए भगवान।
हान्न सक्ने पनि धेरै हो नि सर।
आफै नम्बर दौड्छ त।
काशीनाथ सरले गेम सुरु हुनुभन्दा अगाडि नै भनिसक्नु भएको थियो।
हजुर, तिमीहरूले त छुन पाएन। 17 भइगयो, उषाले बागाउने छुनै पाएको छैन। लक्की हुनुहुन्छ नि उषा।
एक्लै गेली कि
अब फेरि उठेको आउँछ नम्बर अब लपालप।
यहाँ फेरि आउटै आउट हो।
गजबले उठाउनु भएको त उठ्यो नि त। यता।
सपोर्ट भएन।
हजुर। फेरि लपालप सुरु भयो।
ह्यामर ह्यामर।
दुईटै छुनु पाइन्न म्याडम, उहाँले दिनु पऱ्यो दिदीलाई। डबल हान्यो उनीहरूले।
Sir sir sir.
पाइन्छ पाइन्छ। अरे सोनियाले राम्रो गरेको यार।
र त्यसै गरी प्रमुख अतिथिको रूपमा यसै स्कुलका सल्लाहकार श्री शेषमणि गौतम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन यसै स्कुलका प्रिन्सिपल श्री रेशम बहादुर बुढा मगर सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै स्कुलका सहायक प्रिन्सिपल श्री पुनिराम चौधरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन यसै स्कुलका अतिरिक्त क्रियाकलाप संयोजक आदरणीय श्री मदन शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै स्कुलका परीक्षा संयोजक आदरणीय श्री राकेश चौधरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कोचिङ संयोजक आदरणीय श्री खिम पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै स्कुलको सियर सदस्य शिक्षक हाम्रा आदरणीय व्यक्तित्व माधव शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै स्कुलका सियर सदस्य आदरणीय श्री पङ्कज कौशल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण यस स्कुलका शिक्षक शिक्षिकाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म कति पनि ढिला नगरेर आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो स्कुलको नेपाली शिक्षक आदरणीय श्री काशीनाथ गौतम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाइदिनु होला प्लिज।
धन्यवाद सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि सहायक प्रिन्सिपल, अतिरिक्त क्रियाकलाप समिति, परीक्षा संयोजक लगायत सम्पूर्ण शिक्षक साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र पढाइका अतिरिक्त हामीले अतिरिक्त क्रियाकलापलाई पनि प्राथमिकता दिएका कारणले धेरै खेलमा सहभागिता भएका भाइ बहिनीहरूले धेरै पुरस्कारहरू हात प्राप्त गर्न नसके पनि जति प्राप्त गर्न सकेका छन् सफलता नै सबभन्दा सफलता प्राप्त गर्न केही कठिन भए पनि जब सफलता प्राप्त गरिसकेपछि त्यसलाई अझ सहजता बन्छ र अझ प्रयोगमा ल्याउन सक्यो भने धेरै अगाडि बढ्न सकिन्छ भन्ने कुरा मैले भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र आजको कार्यक्रम पुरस्कार वितरण कार्यक्रम राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व काशीनाथ गौतम सरलाई, आफ्नो विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। र सम्पूर्ण विद्यार्थी ग्राउन्डमा छरिएर रहनुभएका सबैलाई स्टेजतर्फ आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। क्लास 1 का विद्यार्थीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तित्व श्री मदन शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नर्सरी अप टु युकेजी को पुरस्कार वितरण गरिदिनु हुन विजया गौतम म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्रमाणपत्र प्रदान गरिदिनु हुन आजको प्रमुख अतिथि श्री शेषमणि गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टीका लगाइदिनु हुन यसै स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री रेशम बहादुर बुढा मगर सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्ड भन्ने र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सम्भवी थापा। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सामान्य सामन्त पुन, सामन्त पुन। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अनुपा बस्याल, अनुपा बस्याल। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ रुवानिका आचार्य, रुवानिका आचार्य। त्यसै गरी अप डाउन गेम भएको थियो, त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ आदि द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ आलिया रेग्मी, आलिया रेग्मी। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सन्जिमा केसी, सन्जिमा केसी। त्यसै गरी एलकेजीमा भएको गेम हट पटेटोमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ निराजन भूषाल, निराजन भूषाल एलकेजी ओ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको, द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ आरव चौधरी, आरव चौधरी। त्यसै गरी अर्को पनि गेम भएको थियो mat on the head race भन्ने, र त्यसमा प्रथम स्थान हासिल सफल गर्न हुनुभएको छ ललित रोका एलकेजीई। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अमृत चौधरी, अमृत चौधरी। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ स्वर्णिम चौधरी, स्वर्णिम चौधरी। त्यसै गरी ब्यालुन ब्लास्ट गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सिजल सिंह ठकुरी, सिजल सिंह ठकुरी। र त्यसै गरी ब्यालुन ब्लास्टमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ कैलाश सुनार, कैलाश सुनार। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ निर्मल पन्थी, निर्मल पन्थी हुनुभएको छ अल्ताफ now, Altaf now. र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ कमल चिनाल, कमल चिनाल। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मिलन राणा, मिलन राणा। र क्लास युकेजीमै भएको mat on the head race गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ परी रोका, परी रोका। र त्यसै गरी द्वितीय स्थान त्यसै गरी युकेजीमै भएको ब्यालुन ब्लास्ट गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ अल्ताफ now, Altaf now. र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ खुसी बीके, खुसी बीके। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मानुषी शर्मा, मानुषी शर्मा। र कृष्णराम यादव 2Eबाट। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ आशिष गिरी। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ कल्पना केएम 2Eबाट। त्यसै गरी ब्यालुन ब्लास्ट गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कृष्णराम यादव। र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ रिया कुँवर। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सन्देश बीके। त्यसै गरी अप डाउन गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ रन्जिला शाह 3Oबाट रन्जिला शाह। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ विश्वास चौधरी 1Eबाट। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ एन्जिला ओली 3Oबाट एनिता ओली। र म्याथ फेसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कृतिका गिरी 2Oबाट कृतिका गिरी। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ गरिमा भण्डारी 3Eबाट गरिमा भण्डारी। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ जानवी केसी 1Oबाट जानवी केसी। र अहिले भने एउटा नृत्यलाई जोड्न चाहन्छु र नृत्य प्रस्तुत गरिदिनु हुन कुशल र जेनिकाको ग्रुपलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कुशल र जेनिकाको ग्रुप।
सेकेन्ड। ल यतापट्टि यतापट्टि टिप्नु ल। सेकेन्ड। उता हेर, उता हेर, ल ल ल ल सेकेन्ड। हो, सेकेन्ड। ढाड्दैन केटाकेटी सही कुरा बोल्छ, केटाकेटी सही बोल्छ। ल यता उता उता हेर, ल उता हेर, फर्स्ट हो। ल उता हेर, उता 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 उता।
भने उहाँको पुरस्कार दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र क्लास 4 अप टु 6 मै भएको 100 मिटर रेसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ मनोज खड्का 5 ओबाट। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ निश्चल शाही 6 ओबाट, निश्चल शाही। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सुमन भण्डारी 4 ओबाट, सुमन भण्डारी। र ब्याडमिन्टन बोइजमा 4 टु 6 मा रहेको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ नवीन मल्ल र प्रमोद चौधरीको ग्रुप, नवीन मल्ल र प्रमोद चौधरीको ग्रुप। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ विशाल शाही 6 ओबाट र राजु घरती 6 ओबाट, विशाल शाही अनि राजु घरती। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सफल आचार्य र एरिस अहमद 4 ओबाट। र त्यसै गरी ब्याडमिन्टन गर्ल्समा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ वर्षा रानीजाल 5 ओबाट र जेनिसा दसौटी 5 बाट। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ कल्पना पाण्डे र अदिति गिरी 6 ओबाट नै। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ समीक्षा चौधरी र दीपशिखा चौधरी 6 ओबाट। त्यसै गरी म्याथ रेसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कृषा अधिकारी। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अनुष्का रेग्मी 6 ओबाट। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ प्रमोद चौधरी 6 सीबाट। त्यसै गरी कक फाइट गर्ल्स गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कृषिका जीएम 6 सीबाट, कृषिका जीएम। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ समीक्षा चौधरी 6 ओबाट। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ निकिता परियार 6 सीबाट। त्यसै गरी कक फाइट बोइजमा भएको गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विपिन पुन 6 ओबाट। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ अनिश चौधरी 6 ओबाट। र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मनोज खड्का 5 ओबाट, मनोज खड्का।
भूषाल, प्रतिष्ठा भूषाल र त्यसै गरी सोनिपा चौधरी 7 ओबाट र त्यसै गरी सुजता गोराथोकी 8 ईबाट र त्यसै गरी अभिषेक केसी 8 ईबाट, त्यसै गरी आर्यन भट्टराई 10 ईबाट आर्यन भट्टराई र त्यसै गरी 10 ओबाट मिकिता चौधरी र त्यसै गरी 10 ओबाट सिद्धान्त आचार्य 10 ओबाट र ब्याडमिन्टन गर्ल्सतर्फ म लाग्न चाहन्छु र ब्याडमिन्टन गर्ल्समा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सलिना चौधरी 9 ईबाट र अस्मिता सुवेदी 9 ईबाट र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ मिकिता चौधरी 10 ओबाट र लारिना विष्ट 10 ओबाट र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ अस्मिता पुन 9 ओबाट र विपना जीएम 9 ईबाट र ब्याडमिन्टन बोइजतर्फ लाग्न चाहन्छु र ब्याडमिन्टन बोइजमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विनम गौतम 10 ईबाट र त्यसै गरी वासुदेव चौधरी 10 ईबाट र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ रोमन कुमार 7 ओबाट र त्यसै गरी दिप्सन चौधरी 7 ओबाट र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ एलिस 8 ईबाट, एलिस 8 ईबाट र त्यसै गरी विशाल चौधरी 8 ईबाट। कबड्डी 7 अप टु 10 बोइजमा रहेको थियो र त्यसमा प्रथम स्थान हासिल गर्न सफल भएका छन् मितास खनाल 8 ईबाट, महेश पुन 8 ईबाट, अङ्कित चापागाई 8 ईबाट, अभिषेक केसी 8 ईबाट, दिनेश पुन 7 ईबाट, सुरज मगर 8 ईबाट, वितान्त खड्का 8 ईबाट, प्रमेश केसी 8 ईबाट, विवेक चौधरी 8 ईबाट। अघि म्युजिकल चेयरमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ प्रिन्सेस सिंह ठकुरी र अभिभावक सहित उहाँ स्टेजमा आइदिनुहोला। प्रिन्सेस सिंह ठकुरी। 100 मिटर रेसमा 4 टु 6 मा रहेको द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ निश्चल शाही, निश्चल शाही।
जीवन पुन जहाँ गए हुनुहुन्छ स्टेजमा आइदिनु होला। जीवन पुन। र अहिले भने फेरि पनि एउटा गीत लिएर आउँदै हुनुहुन्छ the dynamic boy Niraj Oli. Niraj Oli जहाँ गए हुनुहुन्छ स्टेजमा आइदिनु होला। नीरज ओली।
माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ जन्मभूमि स्वर्ग।
र त्यसै गरी टेनोबाट अग्नेश चन्द्रगुप्ता र त्यसै गरी टेनीबाट पुष्कर पुन मगर र त्यसै गरी टेनीबाट आर्जन थापा मगर र त्यसै गरी टेनीबाट नै विपिन पोखरेल र त्यसै गरी टेनीबाट कमल केसी। र अब भने कबड्डी गर्ल्सतर्फ लाग्न चाहन्छु र कबड्डी गर्ल्समा फर्स्ट स्थान हासिल गर्न सफल हुनुभएको छ विपना खड्का एटीबाट, अनिता जिएम एटीबाट र विपना जिएम एटईबाट र सचिना अधिकारी 7 ओबाट, सन्ध्या चापागाई 7 ईबाट, अरुणा चौधरी 7 ओबाट, सलिना चौधरी 9 ईबाट, अस्मिता पुन 9 ओबाट र रचना अधिकारी 8 ईबाट। र 100 मिटर रेस बोइजतर्फ म लाग्न चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विपिन पोखरेल टेनीबाट, विपिन पोखरेल। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ, तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ वासुदेव चौधरी। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ नीरज ओली नाइनीबाट। र त्यसै गरी 100 मिटर रेस गर्ल्सतर्फ लाग्न चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको।
र त्यसै गरी 8 ईबाट एरिना चौधरी, 8 ईबाट एरिना चौधरी र 10 ओबाट मिकिता चौधरी र रिले 400 मिटर रेस बोइजतर्फ लाग्न चाहन्छु। त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विपिन पोखरेल 10 ईबाट, वासुदेव चौधरी 10 ईबाट, नीरज ओली 9 ईबाट, शरद पोखरेल 9 ईबाट। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ एलिस चौधरी 8 ओबाट, आलोक चौधरी 8 ईबाट, प्रदीप थापा 7 ईबाट र विवेक चौधरी 8 ईबाट। रिले 400 मिटर रेस गर्ल्सतर्फ लाग्न चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ एरिना चौधरी 8 ईबाट, निकिता चौधरी 10 ओबाट, लारिना विष्ट 10 ईबाट र निशाना थापा 10 ओबाट। र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सकिना जीसी 7 ओबाट र विनिता केसी 7 ईबाट, सन्ध्या चापागाई 7 ईबाट, अस्मिता पुन 9 ओबाट। र भलिबल बोइजतर्फ लाग्न चाहन्छु र भलिबल बोइजमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ वृत्तान्त खड्का 8 ईबाट, महेश पुन 8 ईबाट, अङ्कित चापागाई 8 ईबाट, विकास खनाल 8 ईबाट, सुरज जियाङ 8 ईबाट, विवेक चौधरी 8 ईबाट, विशाल चौधरी 8 ईबाट, अभिषेक केसी 8 ईबाट, पङ्कज शर्मा 8 ईबाट। यो गेम 7 अप टु 10 मा भएको थियो र 7 8 सरी 7 9 र 10 लाई हराउँदै 8 ले जितेको छ र होल सेक्सनले जितेको छ। त्यसकारण उहाँहरूलाई धेरै धेरै बधाई छ। र त्यसै गरी भलिबल सेकेन्डतर्फ लाग्न चाहन्छु र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ लोकेन्द्र बहादुर जिया 9 ओबाट, विकास रोका 9 ईबाट र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ शरद पोखरेल 9 ईबाट, विकास रोका मगर 9 ईबाट, जन खड्का 9 ईबाट, निरज ओली 9 ईबाट, निखिल बुढाथोकी 9 ईबाट, सुदीप जियाङ 9 ईबाट, सरी 9 ओबाट, गोपाल जङ हमाल 9 ओबाट, अरुण जियाङ 9 ओबाट। माधव सरलाई धेरै धेरै धन्यवाद छ। र टिका लगाइदिनु हुनको लागि अब भने काशीनाथ गौतम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र 11 अप र अप टु 12 मा रहेको भलिबल गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ चित्र पुन मगर, सुमित थारू, प्रशान्त कुँवर, सुजन बुढा मगर, शङ्कर पौडेल, रमेश पुन मगर, लव चौधरी, सञ्जीव चौधरी, समीप चौधरी र भलिबल गर्ल्सतर्फ लाग्न चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ इक्षा अधिकारी, कृतिका चौधरी, मीरा चौधरी, शुभेच्छा चौधरी, शर्मिला चौधरी, विजिता चौधरी, आरती पुन मगर, नेहा केसी, सरस्वती चौधरी।
र हट पोटेटो गर्ल्स प्लस टूतर्फ लाग्न चाहन्छु र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो सीमाना बिसी र द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सुस्मिता हमाल र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ प्रज्ञा थापा। र क्रिकेट बोइज प्लस टूतर्फ लाग्न चाहन्छु र क्रिकेटमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ शङ्कर पौडेल, सनौला रैनी, प्रशान्त कुँवर, चित्र पुन, रमेश पुन, सुजन बियाम, सन्दीप रोका मगर, समित चौधरी, सञ्जीत चौधरी, रञ्जित रेग्मी, प्रज्वल गेवाली, सुमित थारू, अनुप चौधरी, विश्व चौधरी, राहुल चौधरी, मन्दिर चौधरी। जीवन पुन, जीवन पुन जहाँ हुनुहुन्छ स्टेजतर्फ आइदिनु होला। जीवन पुन। र त्यसै गरी बास्केटबल 11 भर्सेस 12मा भएको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ प्रमिला सेन टुवेलबाट, शिशुका पुन टुवेलबाट, साहना चौधरी टुवेलबाट, सरस्वती चौधरी इलेभेनबाट, रिना चौधरी टुवेलबाट, सस्मिता चौधरी इलेभेनबाट, अञ्जली चौधरी टुवेलबाट, प्रज्ञा थापा इलेभेनबाट, समायरा चौधरी टुवेलबाट। र ब्याडमिन्टन गर्ल्सतर्फ लाग्न चाहन्छु 11 अफ 12 र त्यसमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ वर्षा थापा मगर इलेभेनबाट,
सर कबड्डीको सेकेन्डको प्राइज कबड्डीको सेकेन्डको प्राइज।
प्रमिला सेन ठकुरी। त्यसै गरी शिशुका पुन र त्यसै गरी ब्याडमिन्टन बोइजमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो रमेश पुन मगर इलेभेनबाट, रमेश पुन मगर। र त्यसै गरी सनेउला रैनी र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो शङ्कर पौडेल र सुजन बुढा मगर क्लास इलेभेनबाट, शङ्कर पौडेल र सुजन बुढा मगर।
अहिले भने हाम्रो कार्यक्रम
प्रिन्सिपलज्यू, भाइस प्रिन्सिपलज्यू, फर्स्ट कोअर्डिनेटरज्यू, विभिन्न विधाका कोअर्डिनेटरज्यूहरू, प्लस टू शिक्षकज्यू सरहरू, हाई स्कुल तथा अन्य सबै सम्पूर्ण लेभलका शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनी सबैलाई हार्दिक स्वागत गर्दछु। यस स्कुलले आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा सप्ताहव्यापी खेलकुद कार्यक्रमहरू सञ्चालन गरेको थियो र सञ्चालन गरेको खेलकुद कार्यक्रममा विभिन्न विधाहरूमा प्रमाणपत्र तथा पुरस्कार पाउने भाइहरूले प्रमाणपत्र र पुरस्कारहरू पाएका छन्। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। खेलकुद कार्यक्रम यस स्कुलबाट सानो लेभलबाट हामी सुरु गरे पनि यहाँबाट एउटा चाहिँ हौसला प्रदान हुन्छ र हामी राष्ट्रिय लेभलमा, जिल्ला लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा पनि हामी खेलकुदमा अगाडि जान सक्छौँ। किन हामी जसलाई जहाँनिर इन्ट्रेस्ट लाग्छ त्यो इन्ट्रेस्टले नै आफ्नो चाहिँ भविष्यलाई दोहोऱ्याउने गर्छ। त्यस कारणले एउटा यो अवसर हो। अहिले भागै लिएन भने, अहिले हाई स्कुल लेभलमा, यो प्लस टू लेभलमा, यो लेभलमा भाग लिएन भने योभन्दा पछि पनि भाग लिन मन लाग्दैन र त्यसपछि पनि भाग लिन मन लाग्दैन र कहिले पनि उसँग आफूमा भएको प्रतिभालाई प्रस्फुटन गर्न मौका पनि पाउँदैन। त्यस कारणले जस्तो लाज नमानिकन प्रत्येक प्रोग्रामहरूमा पार्टिसिपेट हुनुपर्छ। हार जित भन्ने कुरा भइरहेको छ। त्यस कारणले अहिले हारे पनि भोलि फेरि अर्को म्याच, दुई म्याच, तिन म्याच खेल्दाखेरि जित्न सकिन्छ। त्यस कारणले जो मान्छेले जित्नको लागि पहिले हार्नु नै जरुरी छ, किनभने हार्यो भने फेरि प्रयास गरिन्छ। त्यस कारणले प्रयास बिना कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन। त्यस कारणले हामीहरू एकपटक असफल भयो भन्दैमा फेरि पनि त्यसलाई चाहिँ प्रयास गरेनौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसै कारणले पनि प्रयास जारी राख्दै भाइहरूले फेरि आगामी खेलहरूमा, आगामी दिनहरूमा पनि स्कुल डेमादेखि लिएर नगर स्तरीय खेलदेखि लिएर जिल्ला स्तरीय खेलमा पनि पार्टिसिपेट भयो भने अवश्य पनि सफलता हासिल प्राप्त गर्न सक्नेछौँ। खेलकुदले आफ्नो स्वास्थ्यलाई पनि दुरुस्त राख्ने गर्छ। खेलकुदले आफ्नो देशलाई पहिचान गर्ने, देशलाई चाहिँ देखाउने, सुनाउने, चिनाउने मौका दिन्छ। खेलकुदले स्कुललाई र आफ्नो व्यक्तित्वलाई पनि बढाउने मद्दत गर्छ। त्यस कारणले खेल एउटा पहिचानयुक्त चिज हो। त्यस कारणले खेलकुद आफ्नो एउटा अपरिहार्य छ। त्यस कारणले जति सकिन्छ, जे जानिन्छ, जेमा इन्ट्रेस्ट छ त्यसैमा खेलकुदहरू, गेमहरू खेल्नुपर्छ। त्यस कारण त्यसै कारणले पनि यस स्कुलले आफ्नो वार्षिक उत्सवको अवसरमा प्रत्येक पटक सप्ताहव्यापी खेलकुदहरू विभिन्न धेरै यहाँ मैले देखेँ पचासौँ खेलहरूमा खेलहरू भएको छ। त्यस कारणले उत्कृष्ट लिने सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु र असफल हुनुभएका भाइ बहिनीहरूलाई पनि फेरि सफल हुनुहोला भनेर शुभकामना दिन चाहन्छु। त्यस कारणले अझै राम्रो गरेर स्कुलको देखि आफ्नो व्यक्तिगत पहिचान पनि राख्नुहुन्छ, नाम राख्नुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु। र म यसै यो खेल कार्यक्रम, सप्ताहव्यापी कार्यक्रमका आयोजकहरू, स्कुलका सरहरू सम्पूर्णलाई पनि बडो दिन रात आफूले मेहनत गरेर खेलकुद कार्यक्रम सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आजको दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।